समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
संसारमा सबै मानिसहरू धनी बन्न चाहन्छन्, तर केही व्यक्तिले मात्र आफ्नो सपना पूरा गर्छन्। भारतका धनाढ्य मुकेश अम्बानी पनि त्यस्ता थोरै व्यक्तिमा पर्छन्। बाबुले कमाएको धनलाई उनले आफ्नो मेहनत र लगनशीलताका कारण नयाँ उचाइ दिए। सञ्चार माध्यमबाट टाढै रहन रुचाउने अम्बानी भारतमा थुप्रै युवाहरूको प्रेरणाका स्रोत पनि हुन्। उनले एक अन्तर्वार्ताका क्रममा जीवन सफल हुनका लागि आवश्यक 10 सूत्रहरू प्रस्तुत गरेका छन्। मुकेश अम्बानी आफ्ना बाबु धीरुभाई अम्बानीलाई आफ्नो गुरु मान्छन्। पैसाको पछाडि कुद्दैमा कोही सफल व्यवसायी बन्न सक्दैन भन्ने मान्यतालाई धीरुभाई राख्थे। मुकेश यसैमा विश्वास गर्छन्। ठुलो व्यवसायी बन्नका लागि ठुलै सपना देख्नु आवश्यक छ। उनी पनि त्यस्तै गर्छन्। उनी ठुलो सपना मात्र देख्दैनन्, त्यसलाई पुरा नगरेसम्म आरामले निदाउन समेत सक्दैनन्। उनी प्राय मिडियाबाट टाढै रहन्छन्, किनकि उनलाई लाग्छ जब काम देखिन्छ तब कसैले केही बोल्न आवश्यक हुँदैन, रेभिन्यूले आफै बताउँछ। उनी व्यवसायमा मात्र होइन, आफ्नो शौकका लागि पनि पर्याप्त खर्च गर्छन्। मानिसले आफ्नो मनले मागेका कुरा पुरा गर्नुपर्ने उनको भनाइ छ। उनी आइपिएल टिम मुम्बईका मालिक पनि हुन्। कामको कुरा आएपछि मुकेश आफ्नै अनुभवलाई ठुलो मान्छन्। उनले जीवनमा थुप्रै समस्या बेहोरेका छन्। यसकारण पनि उनी भन्छन्, आफैलाई विश्वास गर र हरेक परिस्थितिका लागि तयार हो। जुवाडे र साहसी व्यक्तिका अनुभव उस्तै हुन सक्छन्, तर यी दुई बीचमा केही फरक छ। मुकेश आफूलाई साहसी व्यक्ति मान्छन् र हरेक चुनौती सामना गर्न तयार हुन्छन्। दौडको बीचमा आराम गर्नेहरूलाई सफलता प्राप्त हुँदैन। त्यसैले प्रतिस्पर्धी बजारमा कसैले कसैलाई नपर्खने भएकै कारण सफलताको भोक आफैमा हुनुपर्ने मुकेशको ठम्याइ छ। मुकेश टिमका हरेक व्यक्तिहरूसँग साथमा हुन्छन् र उनी व्यावसायिक व्यक्तिहरूमा भरोसा राख्छन्। बिजनेसको प्रवर्धनका लागि पहिला बजारको माग बुझ्नु जरुरी छ। यदि तपाईँको उत्पादनभन्दा राम्रो उत्पादन बजारमा छ भने तपाईँले आफ्नो क्षमता बढाउनु आवश्यक छ। त्यसपछि मात्रै प्रतिस्पर्धामा उत्रनुपर्छ।